ल हेर्नुहोस् है साथीहरू, हाट डाँडा आइपुगिरहेछौँ हामी। यहाँ चाहिँ मम्मी ड्याडी हुनुहुन्छ यहीँ।
ठिकै छ।
संस्कृति संस्कारको दोकान खोल्नु भएको छ हजुरहरूले।
हजुरहरूको पसल हो यो?
हजुर।
यो ढोल चाहिँ कति पैसा हजुर?
ढोल हेरेर छ तपाईँको।
ए, त्यही पनि सरसर्ती कतिदेखि कतिसम्मको?
6000देखि जस 18,000सम्म।
ए, टन्नै रहेछ।
भित्र पनि छ। 6000 छ।
म ल।
डङ्कु बजार।
यस्तै रहेछ है।
डङ्कु डङ्कु डङ्कु।
बजारमा हजुर के खरिद?
म चाँदनी भन्नु।
ए।
के पर्छ?
म सेरानी गर्छु।
यता ऊ यहाँ यता क्या मजुवा मजुवा हो।
हजुर।
कुकुरहरू पनि छ।
सुप्रियाहरूको ऊ के पर्नुहुन्छ हौ?
को पो सुप्रिया?
उहाँ बुइपा ए के अरे दोर्पा ढुङ्गे।
ए, ऊ त ऊ मेरो चाहिँ छोरी पर्छ, मेरो जेठ सासू पर्छ।
को छोरी?
सासू छोरी।
हामी यहाँ आएको थियौँ क्या सुप्रियासँग पहिले।
धाकर अब मान्छेले बच्चाहरूले चिन्दैन, धाकर पनि लेखेको छ त्यो।
अन्त
अचेल बच्चाले चिन्दैन। पहिला फतेहपुरदेखि नुन बोकिन्थ्यो।
त्यही त हो त, नुन बोक्ने हामी नै हो।
नुन बोक्ने हामी नै हो।
म त भित्र गएर खिच्नु पऱ्यो।
होइन।
फिपी ढोल।
दुलै परेको रहेछ।
यो चाहिँ यस्तो चिसोले यस्तो भएछ।
पहिले चलाउँदा जान्छ कि।
ढुसी। कठुवाहरू।
चाहिएमा यहाँ सबै कुरो पाइन्छ।
हामीले हाम्रै डाँडापाखामा उत्पादित चिजहरूको अलिकति बढावा दिनुपर्छ र यसलाई अलिक परिमार्जित गरेर उत्पादनतिर पनि लानुपर्छ। यसलाई अझै आकर्षक के के बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ भन्नेतिर पनि हामीले चिन्तन मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो मेरो आफ्नो व्यक्तिगत मत हो, गर्नेहरूले गर्दाखेरि राम्रो हुन्छ लाग्छ मेरो।
निनीहरूलाई मैले यहीँ किनिदिएको फिपीहरू, फिपी। अनि स्वागत छ हजुरहरूलाई आजको मेरो बिहानीको मुकबाङ भिडियोमा। आज चाहिँ छ मेरो यहाँ कोदोको ढिँडो, यहाँ मुलाको अचार अनि भात सधैँको जस्तै। यहाँ चाहिँ मेरो माइतबाट मम्मी ड्याडीले ल्याइदिनु भएको बकुला र आलुको तरकारी, अनि यहाँ राँगाको मासु, साथमा सधैँको जस्तै यहाँ तातो पानी छ। चिसो छ आज, झन् जहिले फागुन लागेपछि चिसो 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 भइरहेछ है त साथीहरू। अब मैले सुरु गरेँ खानालाई, नत्र एकैछिनमा सेली जान्छ। थालमा भात अनि यहाँ बोटकोमा तरकारी लगायो कि एकछिनपछि सेली जान्छ। भातमा खानुहुन्छ म त दाजु।
यहाँबाट खसी, यहाँबाट आउँदैछ, के गर्नु, खसी भनेको खाउँ।
खोइ भिडियो खिच्नु भएको फेरि?
भात चाहिँ सिद्धिहाल।
खै मामु?
के हो?
हिँडेको रहेछ। झुला।
बुक कपी।
छ।
म त पापा पो आउनुपर्छ भन्छु नि।
तर भएको भुल गर्थ्यो नि त।
स्वेटर लगा।
ठिकै छ।
खोटाइ।
के हो यो? मामु?
के हो, के खानु?
हजुर?
टाइ भेटेन अरूले?
कहाँ छ?
को नि त?
त्यो पुरानो ल्याएर जानु।
मासुको छेउमा भेज तरकारी रुच्दैन जस्तो छ।
अलिक सेलिहालेछ साथीहरू। म खानुलाई टुप बसेको मात्रै थिएँ, एक गाँस मात्रै के खाएको थिएँ। छिमेकी आउनु भएछ त्यहाँ फर्सी लिएर ल्याइदिएर तल भान्जाकोमा फर्सी थियो, फर्सी भान्जालाई मागेको थिएँ, पठाइदिनु है म गरौँला भनेर चाहिँ ल्याइदिनेलाई ठिक्क ल्याइदिएर पो आउनुभयो। खानु मात्रै बसेको थिएँ राँगाको मासु। हेर्नुहोस् त यहाँ केलिएर जुठो नलागेको भए त तताएर खान पनि मिल्थ्यो, जुठो लगाइदिएर थियो र अलिक मिलेन है हजुर। यो भेज तरकारी चाहिँ मैले खाइनँ, मासुको छेउमा भेज सब्जी कसले खान्छ भनेर हाम्रो दिक्कुले मेरो माइला दिक्कुले भन्नुभएको थियो, त्यस्तै मलाई पनि त्यस्तै भयो। सरी, तर खान चाहिँ खान्थेँ म। यहाँ पनि अलिक पिरो भयो, यहाँ पनि पिरो, दुईवटा खोर्सानी मात्रै हालेको थिएँ, सुकेको पिरो भएछ। बिहानको खानामा चाहिँ अलिक पिरो भुँडी पोल्छ, बेलुका दिउँसो भए त जति पिरो खाए पनि केही हुँदैन थियो। मेरो चाहिँ त्यस्तो हुन्छ, हजुरहरूको चाहिँ के कस्तो हुन्छ, कसैलाई त नपोल्न पनि सक्छ।
ल साथीहरू, मैले सबै खाइसकेँ। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। हजुरहरूको मायाले नै म बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। अझै हजुरहरूको मायाको खाँचो छ मलाई भन्दै आजको मेरो खानाको बसाइबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।